दाङका एक गुमनाम सर्जक जसको गीतले कोमल ओली अहिले चर्चामा छिन्। 200 भन्दा बढी गीत रेकर्ड गराइसकेका सर्जक तथा गीतकार दण्डपानी पाण्डे अहिले ओझेलमा छन्। राष्ट्रिय सभा सदस्य तथा चर्चित लोकदोहोरी गायिका कोमल ओलीले मात्रै उनका 2 दर्जन गीतमा स्वर भरेकी छन्। ओलीलाई चर्चाको शिखरमा पुर्याउने ती गीतको ठूलो भूमिका छ। त्यो कुरा स्वयं कोमल ओलीले पनि स्वीकार गर्छिन्। तुलसीपुरमा म जाँदाखेरि हजुर भेटै भयो गजबको तन्नेरी, मलाई हेऱ्यो मजाले, उसले भन्यो हे नानी गाजले, म त मरे लाजले। कोमल ओलीले यो गीत उनको जीवनको पर्यायित जस्तै गीत हो। यो गीतले उनलाई यो साङ्गीतिक क्षेत्रमा एकदमै अगाडि लिन, एकदमै फड्को ल्याउन उनको टर्निङ पोइन्टको यो गीत हो। यो गीत पनि स्वयं पाण्डेले नै लेखेका हुन्, उनकै सिर्जनाको यो गीत हो। कुनै दिन प्रतिबन्धित गर्नुपर्छ भन्ने आवाज उठेको पोइला जान पाम शिव पोइला जान पाम, चरीचुच्चे च धत्तेरीका शिवाजी रैछौ बदमास, बिहे भा छैन हल्ला भौ शिवाजी, तिम्रो मेरो मायाको प्रेमको जस्ता सफल गीतहरू कोमल ओलीलाई दिने गीतकार दाङका दण्डपानी पाण्डे हुन्। दाङको तुलसीपुर बजारदेखि 9 किलोमिटर पश्चिम शान्तिनगर गाउँपालिका वडा नम्बर 3 पश्चिम गनारी निवासी 46 वर्षीय पाण्डेले माओवादी द्वन्द्वकालमा लेखेका स्वदेश गीत नेपाली माटो पुर्खाको नासो, यो देशलाई बचाउने जन्मेका छौ कि सपुत कोही, यो देशलाई बचाउने बोलको गीत मुरलीधर मिजारले गाएका छन्। त्यो गीत कुनै दिन राजाको सवारी सार्वजनिक कार्यक्रममा खुबै बज्थ्यो। त्यस्तै वरिष्ठ लोकदोहोरी गायक खडगबहादुर बुढाले गाएको तुलसीपुरैमा माछी भुल्यो तालैमा साइली, म भुल्यो तिम्रो कुरैमा, जुल्फी काटेर लाउमाया आँटेर जोबान साटेर बोलको गीत पनि पाण्डेले नै रचना गरेका हुन्। राम थापा र सीता थापाको स्वरमा रहेको जाउँ बुढी हाम्रो घरमा बाटो यतै हो भन्ने गीतको सर्जक पनि पाण्डे नै हुन्। दाङ निवासी वरिष्ठ लोकदोहोरी गायक स्वर्गीय मधुबाबा थापाले पनि पाण्डेका गीतहरू गाएका छन्। त्यस्तै कलशमा पिपलपात बोल लगायतका दोहोरी गीत विष्णु माझी र राजु परियारले गाएका छन्। पानमिठो चुनाले माछी जालैमा कालो कोठी मायाको दाहिने गालैमा देवी घरती र खुमन अधिकारीले गाएको यो गीत पनि निकै चर्चित गीत हो। टिल्ल परेर बोलको गीत पनि उनले नै लेखेका हुन्। उनको लोकदोहोरी मौलिक तीज गीत तथा ठट्यौली गीत धेरै लेख्ने गर्दछन् उनी। तर आज उनीसँग कुनै पनि गीतको सङ्ग्रह भने छैन। पाण्डेले गाउँघरमा ठेट भाषा सङ्कलन हुन गाउँघरमा चलन चल्तीमा रहेका ठेट भाषा सङ्कलन गरेर गायकलाई दिए पनि लिपिबद्ध गरेर उनको कुनै पनि गीत राखेका भने छैनन्। गीत लेख्नका लागि म कहिल्यै कापी कलम समातेर बसिनँ। मैले लेखेका गीत सङ्ग्रह गरेर राखिनँ। उनले भने। पाण्डेका अनुसार उनले गीत मनमा नै कल्पेर सङ्कलन मात्रै गरेका हुन्। एक्लै बाटोमा हिँड्दा, नचिनेको मान्छेसँग एक्लै बसमा यात्रा गर्दा र रातिमा निन्द्राबाट बिउजेपछि कल्पेका कुराहरूलाई नै उनले गीत बनाउने गरेको अनुभव बाँडेका छन्। थिए। मैले कखरा घरमै सिकेँ। बा मोहनलाल चण्डी पढाउनुहुन्थ्यो। त्यो बाहेक मेरो औपचारिक डिग्री भने छैन। पाण्डेले सेतोपाटीलाई भने डिग्री नभए पनि पाण्डेलाई त्यसको कुनै पछुतो छैन। डिग्री पास गरेकाहरूले मलाई गीत लेखिदिन आग्रह गर्नुहुन्छ, किन चाहियो डिग्री प्रश्न गरे। औपचारिक डिग्री हुँदैमा सर्जक बन्न नसकिने पाण्डेको बुझाइ छ। त्यो जन्मजात आउने कुरा हो, भगवानको उपहार हो, त्यसलाई मलजल भने व्यक्ति स्वयंले लाग्नु पर्दछ। पाण्डे भने पछिल्लो समय गुमनाम जस्तै बनेका पाण्डेले जीवनयापनका लागि गाउँघरमा छोराहरूसँगै घरमा पेन्टिङको काम गर्छन्। गाउँघरमा कहिलेकाहीँ आयोजना गरिने सप्ताह, महापुराण आदिमा निम्ताउँदा बाँसुरी बजाएर गीत गाएर केही आर्जन गर्ने गरेको उनले बताए।
कमजोर आर्थिक अवस्था कमजोर भए तापनि पाण्डेको गीत सङ्गीतप्रतिको मोह भने भङ्ग भइसकेको छैन। उनले अझै हार मानेका छैनन्। कसैले गीत लेख्न आग्रह गरे लेख्न तयार छु भन्ने खालको उनको अभिव्यक्ति रहेको छ। पाण्डेले भने गीत लेखेर चाङ लगाएर मात्र काम छैन, गीत रेकर्ड गर्न, भिडियो बनाउन तथा प्रचार प्रसार गर्न सक्ने आर्थिक अवस्था आफ्नो नरहेको हुँदा आफ्ना लागि भन्दा पनि कसैले गीत लेख्न आग्रह गरे गीत लेखिदिने उनले बताए। पाण्डेले गरिबीकै कारण आफूले धेरै गीतहरू 5 देखि 10 हजार सम्ममा बिक्री गरेको जानकारी दिए। राष्ट्रिय सभा सदस्य तथा गायिका कोमल ओलीलाई पनि आफूले गीतहरू बेचेको पाण्डेले बताए। एकतर्फ पाण्डेले लेखेका गीतहरू गाउने कतिपय गायक गायिकाहरू आज शिखरमा पुग्न सफल भइसकेका छन्। गीतकार पाण्डे भने आज गुमनाम जस्तै बन्न पुगेका छन्। कोमल ओलीले समेत 2 वर्ष यता आफूलाई गीत लेख्नका लागि आग्रह नगरेको पाण्डे बताउँछन्। 2 वर्ष जति भयो उहाँसँग मेरो फोनमा समेत कुरा भएको छैन, पाण्डेले भने। त्यस पछाडि हाम्रो कारण अवश्य छिपेको छ। पाण्डेले रचना गरेका तथा कोमल ओलीले गाएको अनि निकै चलेको एउटा गीत तुलसीपुरमा म जाँदाखेरि हजुर भेटै भयो गजबको तन्नेरी, मलाई हेऱ्यो मजाले, उसले भन्यो हेनानी गाजले, म त मरे लाजले, यो गीत लफडामा रहेको छ। यो गीतले उनी दुईजनामाथि केही शङ्का र केही फाटो ल्याउने यो गीतले काम गरेको छ। तर त्यही गीतमा कोमल ओलीको रचनाको नाममा पाण्डेको नाम राखिनन्। सोद्धा ओलीले प्रिन्ट मिस्टेकले गर्दा नाम छुटेको भन्ने जवाब दिइन्। पाण्डेले बताए त्यसको लागि उनले धेरै आग्रह नगरेको पनि होइनन्। तैपनि ओलीले पाण्डेको नाम रचनाकारको रूपमा राख्न चासो नदिएपछि पाण्डेले आफै रेडियो नेपाल गएर ढड्डामा कोमल ओलीको नाम काट्न लगाए आफ्नो नाम त्यहीँ लेखाएका रहेछन्। त्यसपछि यी दुईको बीचमा सम्बन्ध दरार आएको कतिपय बताउँछन्। पाण्डे स्वयंले समेत कोमल ओलीले त्यहाँ बदमास बताए। कोमल ओलीले त्यहाँ बदमासी गर्नु भएकै हो, मैले धेरै पटक आग्रह गर्दा पनि अझै मेरो नाम रचनाकारमा राखिदिनु भएको छैन पाण्डे भने। तर पछिल्लो समय मेला महोत्सवमा पुग्दा भने गायिका ओलीले आफ्नो नाम रचनाकारको रूपमा उल्लेख गर्ने गरेको सुन्दा म धेरै नै खुसी लाग्छ, पाण्डे बताउनुहुन्छ। कुनै दिन गीतकार पाण्डेले कोमल ओलीको सहयोगले रेडियो नेपालमा करार सेवामा जागिर पनि खाएका थिए। तर लामो समयको लागि स्थायीको लागि लोकसेवा नखुलेपछि फर्केर घर आउनु पर्यो उनले भने। हुने नाचगान तथा लोक दोहोरी गीत गाउँदै आएका गीतकार पाण्डे एकजना राम्रो बाँसुरी वादक पनि हुन्। सानैदेखि मेलापात जाँदा उनले बाँसुरी बजाउने र गीत गाउन सुरु गरेको स्मरण गरे। कला क्षेत्रमा लागेर नाम कमाएको प्रति खुसी प्रकट गरेका गीतकार पाण्डे आर्थिक उपलब्धि भने हासिल गर्न खासै सकेनन्। राज्यले कला र कलाकारलाई सम्मान गर्न ध्यान नदिँदा समस्या उत्पन्न हुने गरेको सर्जक पाण्डेको मत छ। उनले नबुझेर गीत सङ्गीतलाई लाग्दा धोका पाएको तथा आर्थिक उपलब्धि हासिल गर्न नसकेको बताए। सबैभन्दा ठुलो पैसा कमाउनु पर्ने रहेछ, त्यो मैले सकिनँ, त्यसैले सबैको हेलाको पात्र बनेको छु, पाण्डे आफू भन्छन्। यो सामग्री हामीले सेतोपाटीबाट साभार गरेका हौँ, जसमा नारायण खड्काले सेतोपाटीमा लेख्नु भएको छ।